बाउ छोरी आज ल है यसै ल। Welcome छ रोशिक राई युट्युब च्यानल भ्लगमा हजुरहरूलाई। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी बाउ छोरी चाहिँ होइन यसो हल्का नानी चाहिँ निकै दिनपछि उता ठुल्बाकोबाट आएको है, अनि आज चाहिँ बाउ छोरी यसो भिडियो बनाउँ न त भनेर चाहिँ करेन्ट चौचौ अनि अन्डा अनि एक्सट्रिम चाहिँ हामी यसो मुकबाङ तरिकाले चाहिँ हामी खानु लागिरहेको छौँ है। हजुरहरूले हेरेर यसो लाइक सब्सक्राइब गरिदिनु होला है, अनि साथसाथै सेयर पनि गरिदिनु होला। अब हामी चाहिँ खान्छौँ है। ल खाने होइन त नानी?
हुन्छ।
ल ल गाइस हामी चाहिँ खानु थाल्यौँ। अब खानु सकिन्छ सकिँदैन, म त यो खासै फेरि खानु पनि सक्दिनँ है। ल सुरु गरौँ है त। ल आमामा खानु सकिन्छ सकिँदैन यो त। मम्मीले ल है अन्डा।
अन्डाको रानीले अड्किन्छ र नि।
हामी चाहिँ है भिडियोमा धेरै दिन धेरै महिनापछि आएको होइन, त्यही भएर पनि अलिकति लाज लाज लागिरहेको छ, तर पनि केही छैन।
पछि
नानीलाई चाहिँ कस्तो लागिरहेको छ त?
मलाई ठिकै लाज लाग्दैछ।
लाज लाग्दैछ। ल ठिक छ। ल ल अब म चाहिँ एक्सट्रिम सुरु गरेँ त। नानी खानु।
यो चाहिँ अन्डा, यसमा अझ साग हालेर खानु पायो भने एकदम मिठो,
अब हजुरहरूले एक्सट्रिम खोल्नु सक्नु भएन भने यस्तो गर्नु पनि सकिन्छ। ल हेर्नुहोस् जुगाड, मलाई अलिक साह्रो भयो होइन।
सजिलो।
यो एक्सट्रिममा त के पो पर्छ भन्थ्यो त,
स्क्यान गर्नु हुँदैन।
हेरौँ है त यसमा के पर्छ, त्यही भने सुन्थेँ। ए रेडबुलमा चाहिँ होला,
म चाहिँ खाएको खाएकै ल।
पिरो पिरो भयो नि त। ल खोइ त अनि नानी नखाने।
खानु त सक्दिनँ अब।
ल मभन्दा बलियो रहेछ हेर्नु त, हातैले खोल्थ्यो। ल चेस बाउ छोरी आज ल है चेसै ल। अलिक चिसो, अघि चिसो ल्याएको कि कस्तो ल्याएको थियो फ्रिजको?
फ्रिजको
अहिले त गर्मी छ है।
तातो भइसकेको। मलाई चाहिँ थोरैले पनि पुग्छ, धेरै खान सक्दिनँ। दुइटा अन्डा पनि सिद्धिँदैन कि हाम्रो त,
सिधाउनु पर्छ
घरै नै नभ्याउला जस्तो छ। हेरौँ, खाँदै जाउँ।
बोतलमा। ए यसकै उसमा भन्दा म चाहिँ गिलासमा हालेर खानु पऱ्यो। ए साह्रै अप्ठ्यारो पो लाग्यो। आहा, ठ्याक्कै एक गिलास हुने रहेछ, यस्तो स्टिलको एक गिलास हुने रहेछ।
अलिक कडा नि यो। यो चाहिँ के पो रे, के पो भन्थ्यौ, 18 वर्षदेखि माथि खानु रे भन्छ।
ए भने म त्यो
म त बाबाभन्दा अगाडि भइसक्यो।
च्यालेन्ज खेल्दा जित्छ क्या हौ मलाई नानीले।
च्यालेन्ज त कहाँको जित्न हौ। मेरो पिरो कम भयो क्या अहिले, पोल्यो त मलाई पर मुखै। यसमा साग हालेर खानु तपाईँहरू, मिठो हुन्छ एकदम।
रायोको साग पनि दामी हुन्छ है, रायोको साग अनि यसलाई झोल पनि दामी हुन्छ है जाडोमा।
झोलमा
खासमा यो खाएको खाएको चाहिँ गर्नु हुँदैन, यसो कहिले कसो चाहिँ खानुपर्छ, किनभने यसले चाहिँ एकदम भित्र मुटुलाई असर गर्छ नि त, ज्यादा पिरो हुन्छ, त्यही कारणले गर्दा यो चाहिँ खासै खानु हुँदैन है। हामी चाहिँ निकै समयपछि फेरि खानु थाल्यो।
खायौँ भनौँ न आज।
त्यही भएर पिरो नि भयो। त्यही पिरो लास्टै मलाई
पिरो आज हामीहरूले एउटा कहाँ पो छ, एउटा आज हामीले हाल्यौँ न नि, चारवटामा जम्मा ए पाँचवटामा जम्मा एउटा अझै पनि उबार्यौँ। धेरै पिरो खानु हुँदैन नि त होइन, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नु पर्यो।
कोखा दुख्छ के हो। मेरो त अनुहार सुकेर यत्रो भइसक्यो, धेरै खान सक्दैन।
अब भात खाइँदैन नि।
यही नै बुहारी होला मेरो।
लगाएछु मैले चाहिँ फिनिस गरेँ है त।
म चाहिँ सक्दिनँ।
आमामाम, पिरोले त यो एकछिन पनि पोल्यो मुखै।
पुग्यो मलाई।
ल गाइज, हामीले चाहिँ मैले चाहिँ फिनिस गरेँ है। नानीले चाहिँ आधी अन्डा र अलिकति फ्याल्यो चौचौ। अनि कस्तो भयो त अनि?
राम्रै भयो, रमाइलो भयो, तर पिरो भयो। त्यही हो, एक्सट्रिम अझै बाँकी छ मेरो। यो पिरोले गर्दा होला एक्सट्रिम यस्तो सबै पोल्यो मेरो चाहिँ।
ल ल गाइज, बाई बाई। अर्को नेक्स्ट भिडियोमा आउनेवाला छु। हजुरहरूले लाइक सब्सक्राइब गरिदिनु होला है गाइज।
मन पराइदिनु होला।